आमाको माया। कुनै समयमा एउटा सानो गाउँ हुने गर्दथ्यो र त्यो गाउँमा रवि भन्ने एउटा केटा थियो जुन एकदमै चञ्चले स्वभावको थियो। उसलाई आफ्नी आमाले पढ न बाबु भन्दा पनि ऊ आमाको कुरा नसुनी आफ्नो साथीहरूसँग खेल्न जान्थ्यो। एक दिनको कुरा हो, उसको आमाले उसको दाइलाई पढाइरहेको बेला आफू भने झ्यालमा बसेर आफ्नो खेलौनासँग खेलिरहेको थियो। त्यही खेल्ने क्रममा ऊ लडेर घाइते भयो र घुँडामा एकदमै ठुलो चोट लाग्यो र आमा आमा भन्दै चिच्याउन थाल्यो। आमा दौडिँदै आउनुभयो र चोट लागेको ठाउँमा औषधि लगाइदिनु भयो र भन्नुभयो कि मेरो छोरालाई केही नभओस्। त्यो दिन रविले पहिलोपल्ट महसुस गर्यो कि आमाको माया कति गहिरो र साँचो हुन्छ भनेर। त्यो दिनबाट रामुले आमाको कुरा मानेर राम्रोसँग पढाइमा ध्यान दिन थाल्यो। त्यसैले नानी बाबुहरू, आफ्नो आमाको माया कहिल्यै सानो नठान्नु। आमाको माया संसारकै सबैभन्दा ठुलो र पवित्र हो। यो नै यस कथाको मूल सन्देश रहेको छ। यस्तै यस्तै सानो मिठो र सन्देशदायी कथा सुन्नको लागि मेरो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।